डिपार्टमेन्ट अफ होम अफिसबाट आएको अपडेट MD111 अथवा वान क्युब जे भन्न पनि सक्नुहुन्छ, यो परिवर्तन आइसकेको छ र पहिला के थियो र अहिले के भएको छ त्यसको बारेमा म तपाईलाई जानकारी दिन चाहन्छु। पहिला के थियो भने MD 107 भन्ने कुरा थियो। त्यस अन्तर्गत विद्यार्थीहरू कुन कन्ट्रीबाट कुन इन्स्टिट्युसनमा अथवा कुन युनिभर्सिटीमा अथवा कुन कलेजमा अप्लाई गरिरहेका छन्, त्यो कन्ट्रीको लेभल कति हो र त्यो इन्स्टिट्युसनको लेभल कति हो। लेभल भनेको AS level 1, level 2, level 3 भनेर क्याटेगोराइज गरिएको थियो र भिजाको डिसिजन पनि AL level 1 अथवा AS level 1 मा भएका इन्स्टिट्युसनहरूको भिजाको डिसिजन फास्ट आउँथ्यो भने त्यसभन्दा पछाडि 2, 3 को भिजाको डिसिजन ढिलो आउँथ्यो। त्यो सबै जस्तो तहबाट त्यसको क्रिटिसाइज भयो। त्यस पछाडि त्यसलाई रिसेन्टली रिप्लेस गरेर MD111 अथवा वान क्युब भन्न पनि तपाईँ सक्नुहुन्छ, त्यो आयो। त्यसले के गर्यो त भन्दाखेरि त्यसले सम्पूर्ण इन्स्टिट्युसन, चाहे त्यो भोकेसनल प्रोभाइडर होस्, चाहे त्यो हायर एजुकेसन प्राइभेट प्रोभाइडर होस्, चाहे त्यो TAFE technical and further education होस्, चाहे त्यो युनिभर्सिटी होस्, सबै एउटै ठाउँमा आएका छन्। सम्मान इक्वल भएको छ र कन्ट्री पनि इक्वल लेभलमा आएका छन्। अब फरक के छ त भन्दाखेरि हरेक इन्स्टिट्युसनहरू जसलाई प्रिज्ममा सिट एलोकेट गरिएको छ प्रायोरिटाइजेसन भनेर, प्रायोरिटाइजेसन सिट चाहिँ कसरी एलोकेट गरिन्छ भने सपोज त्यो इन्स्टिट्युसनले 100वटा सिट पाएको छ भने त्यसको 80% भनेको let's say 80वटा, त्यो 80वटा सिट जबसम्म फुलफिल हुँदैन त्यो इन्स्टिट्युसनको, चाहे त्यो भेट होस्, हायर एजुकेसन प्राइभेट प्रोभाइडर अथवा युनिभर्सिटी, त्यतिन्जेलसम्म त्यो युनिभर्सिटीमा अथवा कलेजमा अप्लाई गर्ने स्टुडेन्टहरू प्रायोरिटी 1मा क्याटेगोराइज हुन्छन्। भन्नुको अर्थ फास्टर प्रोसेसिङ अगाडि बढ्छ। र जब 80% को जुन थ्रेसहोल्ड छ त्यो फुलफिल हुन्छ नि, बाँकी रहेको 20% चाहिँ प्रायोरिटी 2 यानि कि स्ट्यान्डर्ड प्रोसेसिङमा अगाडि बढ्छन्। तर सबै जस्तो इन्स्टिट्युसनहरू यो प्रायोरिटी 2मा पर्दैनन्, केही एक्सेप्सनहरू पनि छन्। जस्तो कि तपाईँ टेफ टेक्निकल एन्ड फर्दर एजुकेसनमा चाहे तपाईँ डिप्लोमा पढ्न जानुहोस्, चाहे तपाईँ ब्याचलर डिग्री पढ्न जानुहोस्, त्यो प्रायोरिटाइजेसन को अवस्था 100% नै रहन्छ। भनेको सबै उसले पाएको जति लिमिट छ रिक्रुट गर्न मिल्ने, उसलाई 80-20 लाग्दैन, ऊ 100% नै प्रायोरिटी 1मा पर्छ। त्यो हो टेफ। अर्को भनेको नेपालबाट अप्लाई गर्ने भनेको रिसर्च प्रोग्रामको लागि हुन्छ नि, मास्टर अफ कोर्स वर्क भन्ने एउटा हुन्छ अनि master of research. Normally master degree नेपालमा सकिसकेका विद्यार्थीहरू त्योभन्दा माथिल्लो कोर्स मास्टर अफ रिसर्चमा जाने गर्दछन् र त्यो मास्टर अफ रिसर्चमा जाने विद्यार्थीहरू पनि 100% नै प्रायोरिटी 1मा पर्छन्। यसको अर्थ तपाईले जुनसुकै बखतमा अप्लाई गर्दाखेरि पनि तपाईको भिजा प्रोसेसिङ टेफमा र यो रिसर्च प्रोग्राममा अप्लाई गर्नुहुन्छ भने प्रायोरिटी 1मा पर्छ। अन्य धेरै कोर्सहरू छन्, जस्तो English course, LE course, stand alone LE course पढ्न जानुहुन्छ, इङ्ग्लिस मात्र पढ्न जान चाहनुहुन्छ भने पनि यो त्यसमा पर्छ, तर नेपालबाट स्ट्यान्ड अलोन कोर्समा पढ्न जाने त्यति प्रावधान छैन। सो तपाईलाई यो टेफमा पनि म किन टेफलाई बढी तपाईलाई स्ट्रेस दिन चाहन्छु भने यदि तपाईको बजेट लिमिटेड छ र गभर्नमेन्ट फन्डेड इन्स्टिट्युसन नै पढ्न चाहनुहुन्छ, चाहे तपाईँ भोकेसनल कोर्स डिप्लोमा पढ्न जानुहोस् अथवा एडभान्स डिप्लोमा अथवा ब्याचलर डिग्री पढ्न जानुहोस् अथवा मास्टर डिग्री पढ्न जानुहोस्, टेफहरूले अफर गर्छन्। सो त्यहाँनिर तपाईले अफोर्डेबल प्राइसमा पढ्न जान सक्नुहुन्छ। सो यसले पक्कै पनि तपाईलाई अहिलेको आएको चेन्जेसलाई कसरी फलो गर्ने भन्ने कुरामा सपोर्ट पुर्याउला।
विभिन्न स्टेजमा तपाईँ हुनुहुन्छ, त्यो पनि हामीलाई थाहा छ र नयाँ नियम लागू भइसकेको छ र कतिपय विद्यार्थीहरूको अब प्लस टूको एक्जाम पनि आउन आँटिसकेको अवस्था छ र ती प्यारेन्ट्सहरूले अस्ट्रेलिया बच्चा पठाउँछु भन्ने सोच्नुहुन्छ भने this is the right time to visit us. हाम्रो नेपालभरि रहेका कुनै पनि अफिसमा आएर एटलिस्ट फाइनेन्सियल प्लानिङ तपाईँले सही तरिकाले गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। हामीसँग 3 महिना पुरानो इन्कम सोर्स एक्सेप्ट गर्ने, 6 महिना पुरानो इन्कम सोर्स एक्सेप्ट गर्ने, 1 वर्ष पुरानो इन्कम सोर्स एक्सेप्ट गर्ने अथवा त्योभन्दा पुरानो भए त अझ राम्रो, त्यस्ता इन्स्टिट्युसनहरू छन् र विगत 19 वर्षदेखि हामी विद्यार्थीहरूलाई अस्ट्रेलियन एजुकेसनको बारेमा जानकारी दिँदै आएका छौँ। सो एक्सपिरियन्स काउन्सलर अथवा कन्सल्ट्यान्टको तपाईँ खोजीमा हुनुहुन्छ, राम्रो ट्र्याक रेकर्ड भएको कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने तपाईँ केआइसीमा आउन सक्नुहुन्छ र त्योभन्दा पहिला हामीले बनाएका धेरै भिडियोहरू सामाजिक सञ्जालमा तपाईँले भेट्नु नै हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई मेरी क्रिसमस र नयाँ वर्षको शुभकामना दिन चाहन्छु म। आउने होइन त केआइसी?